नमस्कार, स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट्स जीवन साथीमा। म हुँ मालविका सुब्बा। आजको सोमा हामीले नेपाली फेसन इन्डस्ट्रीबाट एउटा डिजाइनरलाई निम्ति आएका छौँ। उहाँले आफ्नो करियर ग्राफ हामीले हेऱ्यौँ भने एउटा ढिलो एजमा चाहिँ फेसन डिजाइनिङमा लाग्नु भएको हो। इन्डियामा थुप्रै वर्ष बस्नुभयो र 27 वर्षको उमेरमा उहाँलाई फिल भयो कि होइन, म त डिजाइनिङमा लाग्नुपर्छ भनेर, र उहाँले इन्डियन एकदमै आइकनिक डिजाइनर अनिता डोङ्ग्रेसँग पनि इन्टर्नसिप गर्नुभयो। नेपाल फर्केर आइसकेपछि उहाँले एउटा बी लेबल्स भन्ने कम्पनी पनि फर्म गर्नुभयो र उहाँलाई धेरैले साडी म्यान भनेर चिन्नुहुन्छ। आओ आज हामी निम्ति आउन चाहन्छौँ नेपाली फेसन डिजाइनर विजय गौतम र उहाँको जीवनसाथी टिचर हुनुहुन्छ सुजना दाहाललाई। विजय र सुजनालाई स्वागत छ जीवन साथीमा।
धन्यवाद।
Thank you.
आज समय निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। मैले सुरुमा मेरो अडियन्सलाई अवगत गराए अनुसार होइन, विजय मलाई एकदमै मनपर्ने डिजाइनर हो। यहाँको डिजाइनिङको करियर हामीले ग्राफ हेऱ्यौँ भने तपाईँले एकदम ढिलो, अरूको कम्पेरिजनमा धेरै नै ढिलो स्टार्ट गर्नुभयो।
हजुर
इन्डियामा तपाईँ धेरै वर्ष पनि बस्नुभयो होइन, त्यहाँ एउटा टेलिमार्केटिङ कम्पनीमा पनि जब पनि गर्नुभयो।
हजुर हजुर
त्यसपछि मात्रै तपाईँको इन्ट्रेस्ट बिस्तारै पलाएर आयो भनौँ न। र Anita Dongre, who is a very well known international plus Indian designer, उहाँसँग पनि तपाईँले इन्टर्नसिप गर्नुभएको थियो।
हजुर।
डिजाइनिङमा लाग्नको लागि त्यो लेट सोच चाहिँ किन आयो दिमागमा?
त्यो I think मेरो साथीभाइको जुन सर्कल थियो, एक्चुली उनीहरूले नै मलाई रियलाइज गराएको हो that maybe तिम्रो डिजाइनिङ स्किल्स छ, तिमी रेगुलर डे जब नगर, केही पर्स्यु गर भनेर। सो त्यो विषयलाई नै मैले रियलाइज गर्न अलिक टाइम लाग्यो, तर फाइनली when I realize it, अनि चाहिँ ल अब चाहिँ स्टार्ट गर्नु पऱ्यो and it was time to get back home, घर आएर नेपालमै आएर के गरौँ भन्ने हिसाबले। So that was it.
Okay, नेपालमा आएर तपाईँले आफ्नो नामबाट स्टार्ट गर्नुभयो सुरुवाती क्रममा।
हजुर
अहिले एउटा कम्पनी नै एस्टाब्लिस गर्नुभएको छ बी लेबल्स भनेर होइन।
हजुर
तपाईँको दुईवटा ब्रान्ड छ अहिले होइन, विजय गौतम र ड्रेप डेमोक्रेसी भनेर दुईवटा ब्रान्ड छ।
हजुर, ड्रेप डेमोक्रेसी। हजुर
धेरै जसो साडीमा नै स्पेसलाइज गर्नुहुन्छ र धेरैले यहाँलाई साडी म्यान भनेर पनि चिन्नुहुन्छ है। अब आज कोइन्सिडेन्टली सुजनाजीले पनि विजयको साडी लाउनु भएको छ र मैले पनि लगाएको वस्त्र चाहिँ विजयले नै डिजाइन गरिदिनु भएको हो मेरो लागि।
हजुर।
I hope I'm looking good. र डिजाइनिङकै क्रममा अब नेपालको क्रममा त अप्स एन्ड डाउन्स डेफिनेटली छँदैछ होइन, र तपाईँले गरि नै रहनु भएको छ।
हजुर।
साडी जस्तो गर्नको लागि साडी नै गर्छु, साडीमै म स्पेसलाइज गर्छु भन्ने सोच चाहिँ कसरी आयो?
म ग्रोअप हुँदाखेरि मैले मेरो आफ्नो ममलाई साडी लगाउँदाखेरि जहिले पनि निहाल्थेँ र त्यो होल प्रोसेस नै कस्तो इन्ट्रेस्टिङ लाग्थ्यो। किन भन्दाखेरि त्यो 5.5-6 मिटरको कपडा त्यो लगाउने जुन एउटा प्रोसेस छ, अब मान्छेलाई झट्टै हेर्दा गाह्रो लाग्छ, तर कति एफर्टलेसली मान्छेले लगाएर त्यसलाई पुल अफ गरिरहेको हुन्छ। र कुनै पनि बडी सेप भएको मान्छे, कुनै पनि कम्प्लेक्सन भएको मान्छेलाई it just goes with it, होइन? र त्यसमा अब एउटा नेपाली मौलिकपन त्यो आफ्नो ठाउँमा छँदैछ। So I think I just got attracted to sari as a wearable र त्यसैलाई नै पर्स्यु गर्ने हिसाबले स्टार्ट त गरेँ, तर रियलाइज नै भएन that I was so engrossed into this whole process of making.
sari.
र म हेर्दा हेर्दै वर्ष बितिसक्यो। एन्ड
र मेरो वार्डरोबमा पनि धेरै साडीजहरू विजयको नै छ होइन, कति त गिफ्टेड हो, कति चाहिँ आफूले नै किने। त्यही भएर हाम्रो कनेक्सन त्यो मिल्छ त्यो कुरामा। तपाईँको जीवनसाथीकै कुराकानी गरौँ। तपाईँहरूको सिमिलर कहाँ रहेछ भने मैले रियलाइज गरेको दुवैजनाले जर्नलिजम पढ्नु भएको रहेछ होइन, तर जर्नलिजमलाई चाहिँ त्यति पर्स्यु नगर्नु भएको रहेछ। सुजनाजी is a teacher. यहाँले विगत कति 8 वर्ष, 8 वर्षदेखि टिचिङ गरिरहनु भएको छ।
हजुर, 8 वर्ष।
अहिले श्रीदिवा स्कुलमा पढाउनु पनि हुन्छ होइन एज अ टिचर।
श्रीदेवामा।
यहाँहरूको लगन चाहिँ अरेन्ज म्यारेज भएको कारणले कसले चाहिँ जुराइदिनु भएको?
यसमा मेरो फुपू एकजना हुनुहुन्छ, so she was the one to whisper it to my mom's ears कि लाइक यस्तो एकजना छ एन्ड के गर्ने हो त। सो त्यसको 3 महिना अगाडिदेखि नै my mom was very excited, ल ल अब like you hit the 30, अब चाहिँ it's time to get married. So 28को birthday celebrate गर्दा, 29को बर्थडे सेलिब्रेट गर्दाखेरि त्यो हेड्सअप चाहिँ आइरहेको थियो क्या मलाई, ल है you reaching there, get ready भनेर। र कुरा आउँदाखेरि त्यस्तो सिरियसली त केही पनि स्टार्ट भएको थिएन, but I think things change when we met. त्यति नै।
तपाईँको पोइन्ट अफ भ्यूबाट सुनौँ न त, के भएको थियो भनेर।
त्यही मेरो मम्मी र उहाँ एकजना उहाँको फुपूको रिलेटिभ्स पर्ने सँगै काम गर्न जानुहुन्थ्यो। अनि त्यही साथीले नै मम्मीलाई ल यस्तो यस्तो छ के गर्ने भनेर सोध्नुभयो।
अनि पहिला सुरु चाहिँ अब के गर्ने के गर्ने भने ल हुन्छ त, अब एकचोटि चाहिँ भेटेर चाहिँ हेरौँ भनेर। अनि भेटेपछि चाहिँ अनि पछि 2-3 दिनपछि उहाँको यस आयो। अनि त्यसपछि त हतार हतार इन्गेजमेन्ट।
तपाईँको फर्स्ट इम्प्रेसन के थियो विजयको बारेमा? विजयलाई भेट्दाखेरि विजय को हो भनेर कहिले रिसर्च गर्नुभएको थियो? थाहा थियो?
थाहा थिएन, के पनि थाहा थिएन।
थाहा थियो कि पनि थाहा थिएन?
उहाँको साडी सोरुम छ भनेर चाहिँ सुनेको थियो।
फर्स्ट सारी सोरुम
त्यति चाहिँ डिजाइनर भनेर चाहिँ होइन थाहा थिएन, तर उहाँको साडी सोरुम छ भनेर चाहिँ थाहा थियो।
थाहा थिएन। अनि तपाईँले भेट्दाखेरि सुरुमा कस्तो लाग्यो विजय?
राम्रो लाग्यो। मैले त फर्स्टमा उहाँको नोटिस गरेँ भनेको चाहिँ आँखा।
राम्रो। ओ, आँखा मन पर्यो रहेछ सुरुमै फिदा। विजयलाई चाहिँ कस्तो थियो फर्स्ट इम्प्रेसन?
एक्सट्रिमली साई है। मैले ल अब भेटौँ न भनेर कुरा निकाल्दाखेरि we decided to catch up in Durbar Marg एउटा कफी सपमा। अनि म पनि उत्तिकै नर्भस थिएँ होइन, अब उसलाई हेरेर त म पनि झन् नर्भस भएँ because she was extremely nervous. अनि हाफ एन आवर त बोल्दै बोलेनौँ, we were just quiet.
ल, Wow. अनि
अनि त्यसपछि कुरा गर्दै जाँदाखेरि ग्रेजुअली हुन्छ नि, एउटा कुरा निकाल्यो, पढाइको कुरा निकाल्यो, करियरको कुरा निकाल्यो र what फ्यामिलीको बारेमा।
फ्यामिलीको, family background.
And what I really like was she was very focused, not high ambition, तर she was very focused that I want to get into a government job. र अहिलेको अब हामीहरूको जेनेरेसनमा पनि म हुन्छ निजामती कर्मचारीको हिसाबले अगाडि बढ्छु भनेर जुन फोकस छ उसमा, I really like that. र I think simplicity, because म आफै पनि अलिकति सिम्पल छु होइन मेरो लाइफस्टाइलमा, सो सिम्प्लिसिटीले गर्दाखेरि नै एभ्रिथिङ ह्यापन्ड।
भनेपछि तपाईँहरूले भेटघाट भएको कति समयमा चाहिँ विवाह भयो?
3 मन्थ्स त भयो होला।
3 मन्थ्स हजुर, तर इङ्गेजमेन्ट
इन्गेजमेन्ट छिटो भयो हाम्रो। भेटेको अलमोस्ट कति 10-15 दिनपछि त इन्गेजमेन्ट हो। जान 5मा भेटेको, जान 17मा इन्गेजमेन्ट भएको।
त्यसपछि 3 महिनामा विवाह भयो।
त्यसपछि त्यस होइन, इन्गेजमेन्ट भएको 1.5 मन्थपछि चाहिँ बिहा भयो।
झन्डै झन्डै
छिटो नै छिटो टाइममा नै विवाह गर्नुभएछ।
छिटो नै भयो
प्रिपोन भयो, किनभने अगाडि हामीले भेटेर ल अब चाहिँ वैशाखको एन्डतिर गर्ने भन्ने थियो, तर
मेरो।
we had some incident in the family, so अगाडि सारेर अलिकति छिटो फागुनमै अनि we decided to get married.
विवाहको बेला 2 वर्ष भयो यहाँले विवाह गर्नुभएको, सम्झिँदाखेरि सबैभन्दा रमाइलो क्षण के छ?
के छ भन्नु भन्नु होइन, पहिला उहाँको सुनौँ भनेर त्यसपछि मात्र म भन्छु भनेर।
सुजनाको छ भने सुजनाले भनिदिनु।
मेरो लागि रमाइलो क्षण वाज अब म एज अ ब्याचलर पनि पेरेन्ट्ससँग धेरै बसिनँ हुन्छ नि, I always been pretty much by myself.
रेडी रहेछ।
र नयाँ मान्छेलाई घरमा ल्याइसकेर अब त्यो आफ्नो स्पेस सेयर गर्नु परिसकेपछि कस्तो त्यो टर्म्समै आफ्नो बडी ल्याङ्ग्वेजले नदिने, because kitchen जाँदाखेरि पनि त्यो certain way of doing things होइन। अनि 3-4 दिनपछि चाहिँ अनि when she started taking charge of हुन्छ नि the whole lunch dinner, अनि दाल बन्दैन थियो, she was very poor in making dal. र मलाई चाहिँ I'm very particular about my dal है खानेकुरामा। अनि कति मैले कम्प्लेन गर्थेँ।
फर्स्ट टाइम बनाएको त झन्
अनि पछि one day she surprise me, she made the most most amazing dal.
तपाईँको लागि मेमोरेबल त्यही हो मोमेन्ट अरे।
त्यही नै हो, त्यही नै हो। होइन, the first thing मैले याद गर्नु पर्दाखेरि एज बिहा गरिसकेपछि,
Okay, first thing बिहा गर्दाखेरिको,
बिहा गर्दाखेरिको
बिहाकै इभेन्टको बेलामा हुन्छ नि, बिहाकै दिनमा।
बिहाकै दिनमा चाहिँ ए अच्छा।
ओहो बिहाको दिन त कहाँ त्यो आफन्तहरूले सराउन्डिङ हुँदाखेरि त केही नै याद नहुने रहेछ, because बिहानदेखि बेलुकासम्म त we were surrounded by people अनि एक्जस्टेड नि। तर त्यसपछि
बिहाको दिन चाहिँ के थियो त रमाइलो?
बिहाको दिन
ल सुजनाले भनिदिनुहोस् न त, यहाँबाट केही आएन, उहाँलाई त्यति याद छैन अरे।
बिहाको दिनमा चाहिँ त्यो जग्गेमा कामहरू गर्नुपर्ने हुन्छ नि, उहाँलाई चाहिँ केही थाहा नहुने कि।
ए
त्यो दिन चाहिँ मलाई एकदम अब रमाइलो पनि भन्ने कि हाँस उठेको पनि हुने कि केही अब फुल चढाउनु भन्दाखेरि अब के चढाउने, अब अक्षता चढाउनु भन्दाखेरि अब के चढाउने हुन्छ नि।
I was actually asking her, पण्डितजीले भन्नुभएको कुरा नबुझेर
त्यो दिन चाहिँ मलाई रमाइलो लागेको थियो जस उहाँलाई देख्दाखेरि।
म सबै उसलाई ट्रान्सलेट गर्नु लगाइरहेको थिएँ नि त, कता हाल्ने के गर्ने, अनि कतिचोटि त गलत पनि भइरहेको थियो क्या त्यहाँ, अनि she was stopping me, होइन यसो होइन यसरी गर्ने हो भनेर।
अनि त्यो बिहा गर्दाखेरि त्यो हाम्रो बुढी औँलाले ढुङ्गामा छुन पर्ने हुन्छ होइन बाहुन छेत्रीकोमा। अनि त्यहाँमा मैले चाहिँ बुढी औँला राखेर उहाँले चाहिँ मेरो टो समाउनु पर्ने हुन्छ। उहाँ आफैले त्यो आफ्नो टो त्यहाँ राखिरहनु भएको कि थाहा नभएर त्यो चाहिँ हाँस उठेको।
थाहा नभएर। ओके, हामी यस्तै रमाइलो कुराकानी गर्नेछौँ। अहिलेको लागि कार्यक्रममा एउटा पहिलो ब्रेक हामी लिन चाहन्छौँ है त। कतै नजानु होला, only on Colors Home Appliances present Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। आज हामीसँग विजय गौतम र सुजना दाहाल हुनुहुन्छ। यहाँहरूको वैवाहिक सम्बन्धमा गाँसिनु भएको 2 वर्ष भयो। 2 वर्षमा एकअर्कासँग के सिक्नु भएको छ एज अ कपल?
मैले त धेरै कुरा सिकेको छु, जस्तै खाना बनाउने मेन थिङ त धेरै थरीको, अब चिकन बनाउँदाखेरि उसले धेरै थरी टेस्ट अनुसार बनाउनुहुन्छ।
जस्तै
अनि त्यसपछि अरू के सिकेको छु,
त्यो त कहाँ उहाँलाई सोधेर हुन्छ
फर्स्ट
त्यही त।
त,
त मेकअप गर्नु पनि अलिअलि सिक्दैछु।
त्यो त उहाँले गर्दा त पक्कै पनि होइन होला।
उहाँले पनि हेल्प गर्नुहुन्थ्यो सुरु सुरुमा।
अब डिजाइनिङ फेसन जानेको मान्छेलाई त अभियसली त्यो बारेमा नलेज त भइहाल्छ होइन। तर मेन त्यो त भयो, त्यो त एकदम कङ्क्रिट कुराहरू जस्तै भयो होइन। जस्तै एकअर्कासँग चाहिँ क्यारेक्टर वाइज चाहिँ के सिक्नु भएको छ?
मैले चाहिँ भन्नुपर्दा पेसेन्स र tolerance. I think last 2 इयर्समा म एकदम धेरै इम्पेसेन्ट छु कुनै पनि कुराहरूलाई लिएर। I think त्यो एउटा त्यो डिजाइनिङ प्रोसेसमा I think we very hungry all the time होइन। सो पेसेन्स चाहिँ मलाई स्टार्टिङमा के लाग्थ्यो भन्दाखेरि why she so laid back जस्तो लाग्थ्यो कि, तर त्यो नै एक किसिमको एउटा स्ट्रेन्थ हुँदो रहेछ मान्छेमा।
दुवैजना त्यस्तै भइदिएको भए चाहिँ सायद त्यहाँ एकदमै धेरै कन्फ्लिक्ट आउँथ्यो होला।
हजुर हजुर।
तर तपाईँले अलिकति त्यो हुन्छ नि हतार गर्नेमा उहाँले अलिकति पछाडि परिदिएको चाहिँ त्यसले चाहिँ पुल ब्याक गर्यो जस्तो लाग्यो है मलाई।
She always makes me very alert हुन्छ नि, ल होइन होइन, like hold on to it, decide गर्नुभन्दा अगाडि give it a thought, think about. So I think मलाई as a life partner, as a companion सबैभन्दा ठुलो मोरल सपोर्ट नै मलाई त्यहाँबाट चाहिँ आउँछ, because she is my check and balance.
अनि अस्ति एकचोटि साडी लाउने क्रममा मैले विजयको साडी लगाएको थिएँ भर्खर एउटा इभेन्टमा होइन। अनि त्यतिखेर विजयले भन्नुहुन्थ्यो सुजनाले मैले भन्दा राम्रो साडी लगाउँछ भनेर भनेको थियो होइन। अब उहाँको काम भनेको त एकदम धेरै फिमेलहरूसँग नै हुन्छ होइन, र अब साडी बिजनेसमा हुनुहुन्छ, धेरै थरीका मान्छेहरूसँग उहाँको भेटघाट हुन्छ। तपाईँ त एउटा सिम्पल नर्मल ब्याकग्राउन्डबाट आउनुभएको मान्छे होइन, सिङ्गल आमाले नै हुर्काउनु भएको, सानै उमेरमा यहाँको बुबा पनि बित्नुभयो र त्यो गर्ने क्रममा तपाईँ लुबुबाट हुनुहुन्छ, तपाईँ ओरिजिनल तेह्रथुममा जन्मिनु भयो,
हजुर,
हजुर
काठमाडौँमै हुर्किनु भएको, यहाँको पनि एकदमै सिम्पल फ्यामिली नै छ, दुवैजनाको त्यो कनेक्सन्सहरू सिमिलर छ जस्तो लाग्छ क्या।
हजुर।
कहिले त्यस्तो फिल भयो कि अब म चाहिँ उहाँको डिजाइनिङ वर्ल्डमा फिट हुँदिनँ होला या मलाई चाहिँ अप्ठ्यारो हुन्छ होला भन्ने त्यस्तो कहिले लाग्यो?
त्यस्तो लागेन। त्यस्तो लागे पनि उहाँले सपोर्ट नै गर्नुहुन्थ्यो। जस मलाई अब यसो यसो गरेर कुराहरू सिकाउने र त्यस्तो लाग्न दिनै भएन।
अझ अलिक खुलेर भन्नुपर्दाखेरि चाहिँ स्टार्टिङमा चाहिँ उसलाई कस्तो हुन्थ्यो भन्दाखेरि कसैले आएर नभने पनि उसलाई त्यो सेल्फ एक किसिमको सेल्फ कन्सियसनेस हुने, हामी ग्यादरिङ्समा पार्टीमा जानु पर्दाखेरि पनि she would think that होइन म लेफ्ट आउट हुन्छु होला, मलाई कन्भर्सेसन्समा मलाई त्यो हुन्छ नि पार्ट हुँदैन।
कन्सियसनेस हुने, कुरा गर्ने एउटा हुँदैन।
त्यतिखेर अनि सिकाउनुहुन्थ्यो यस्तो यस्तो हुन्छ, जस्ट फिल फ्री भनेर।
तर त्यो कुराले उसले पोजिटिभली लियो, because कहिलेकाहीँ भन्दाखेरि हुन्छ नि people don't take feedback very positively, तर स्टार्टिङदेखि नै मैले कुनै पनि कुरा उसलाई एडभाइस गर्नु पर्दाखेरि she has taken it positively. र I think मैले चाहिँ उसको कति सजेसन्सहरू चाहिँ म त्यति सजिलै इन्कर्पोरेट गर्दिनँ, त्यो चाहिँ I know very well.
लिनु हुँदैन।
So तर बिस्तारै I think I'm getting there.
तर मैले अब यहाँहरूलाई चिनेदेखि, विजयलाई त मैले धेरै पहिला चिने हो, सुजनालाई त बिहापछि चिने होइन। चिनेदेखिको I think 2 वर्षमा धेरै नै परिवर्तन हुनुभएको छ। उहाँ अलिक बोल्ने हुनुभएछ धेरै। पहिला त एकदम चुप होइन, बोली पनि केही पनि सुनिँदैन त्यो सुरु सुरुमा होइन। विवाह गरेको दुलै भएर आएपछि अनि त्यो अब सर्कलमा उ गर्न थाल्यो होइन, उ गर्न थालेपछि त्यति धेरै कम बोलेको देखेको थिएँ। अहिले चाहिँ अलिकति बोल्न थाल्नु भएछ, that is very good है। यहाँहरूको 2 इयर्समा सबैभन्दा बेस्ट मोमेन्ट्स के छ? अब चाहिँ अब अघि नै हामीले विवाहको कुराकानी गऱ्यौँ होइन, अब बिहा गरेपछि सकेको चाहिँ बेस्ट मोमेन्ट के छ?
बेस्ट मोमेन्ट्स चाहिँ मेरो लागि अनेस्टली भन्नुपर्दा चाहिँ मैले उसलाई पनि कहिले खुलेर यो कुरा गरेको छैन, इज आफ्नो पर्सनल लाइफ र करियरमा कहिलेकाहीँ हुन्छ नि अप्स एन्ड डाउन्स हुँदाखेरि त्यो डाउन भएको मोमेन्टमा when you know that अरू जसले जे भने पनि, no matter how much of criticism that you get surrounding you, she is one person who will always Be constant and she will give you very honest feedback.
Be constant.
त्यो चाहिँ मेरो लागि I think is the biggest joy of my life because I can always get back home and I can look up to her and take her viewpoint very unbiased.
एकदमै सिरियस भएर सुनिरहनु भएको
हेर्दै
So मेरो लागि चाहिँ
आज चाहिँ बल्ल भन्यो। हो सुजना, त्यस्तो फिल भइरहेछ तपाईँलाई?
त्यस्तो होइन, त्यस्तो त होइन, त्यही पनि हेर्दैछु, सुन्दै पनि छु, मैले नसुनेको कुराहरू भन्दै हुनुहुन्छ नि।
फेरि मन पऱ्यो कि फेरि लभ पऱ्यो कि क्या?
त्यस्तै होला जस्तो छ, बढी लफर जस्तो छ अब।
सुजनाको लागि चाहिँ बेस्ट मोमेन्ट्स के छ?
मेरो लागि चाहिँ बेस्ट मोमेन्ट के छ? के छ?
अरे
I don't know, you say.
Photo खिच्नुहुन्छ, त्यही चाहिँ बेस्ट मोमेन्ट होला। अब यसो गरेको फोटो खिच्नु नभन्यो, उसो गरेको फोटो खिच्नु नभन्यो, अनि त्यो चाहिँ नाइ नभनिकन खिच्नुहुन्छ।
That is sweet नि।
हो, त्यही।
कति फोटो खिचा भनेर भन्नु पनि त हुन्छ नि त त्यस्तो मान्छेहरू होइन।
हजुर,
सो आफ्नो इन्ट्रेस्टमा साथ दिनु पनि त राम्रै कुरा हो।
अनि मैले कुराहरू सेयर, मेरो स्कुलको कुराहरू, मेरो साथीहरूको कुराहरू सेयर गर्दाखेरि ध्यान दिएर सुनिदिनुहुन्छ कि, त्यो पनि एउटा अब प्रायः कसैले त अब सुन्दैन, ए छोडिदियो यस्तो कुराहरू भन्ने खालको हुन्छ नि। अब कुराहरू सेयर गर्दाखेरि त्यो ध्यान दिएर सुन्नुहुन्छ, त्यो पनि बेस्ट मोमेन्ट नै होला। कहिलेकाहीँ त यसो आफूले एक्लै सम्झिँदाखेरि कस्तो मजाले कुराहरू सुन्नुहुन्छ जस्तो लाग्छ।
तर त्यो कुरा सुनेन भने एउटा एस्पेक्ट अफ कम्पेनियनसिप नै जाँदो रहेछ।
हो।
You have to listen even if that is not part of your interest.
हो,
त्यसमा पनि हुन्छ नि there is some spark to it के। सो I think मैले कति कुरा भन्छु या भन्दिनँ, तर उसले कति कुरा भनिरहेको हुन्छ and that makes me realize.
मैले त धेरै कुरा भनिरहेको हुन्छु अनि सुनिरहनु भएको हुन्छ।
हस् त यही रमाइलो कुराकानी गर्दा गर्दै आजको कार्यक्रमको सेकेन्ड ब्रेक लिन चाहन्छु म। कतै नजानुहोला, only on Colors Home Appliances present Jeevan Sathi. Will be right back.
Brought to you by Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। अबको समय भएको छ यहाँहरूलाई राम्रोसँग चिन्नुहुने केही व्यक्तिहरूको भिडियो देखाउने। एकचोटि let's have a look है।
Both are very different sort of personalities as individuals, but I think that works in their favor. They're opposite, and that really complements both of them. And well, to be honest, when they're throwing sarcasms at each other, they look really funny, adorable, and cute. Oh, well, who's more romantic between the two of them? I think is very tough for me to call because both of them have their moments. A lot of times they go for movie dates and then dinner dates and stuff like that. So I think they both are like equally romantic, and I think I cannot really pick up a side on this. Well, funny moment that we all shared together was during Dasai, our first Dasai together at our parents' house. And there was a moment when after Tika was done, Bauju was about to touch his feet with her head as our tradition and culture follows. And we could see Bijay's agitated look, but then she just did it. And then the whole family was laughing out loud, and Bijay was even more sort of annoyed. But personally, it was really funny for me to watch the whole episode. When I have to describe Bijay Gautam in three words, The very first word that comes in my head is ambitious. He's very ambitious. He loves to dream big. He keeps on telling me that as well. And when I see his growth in this fashion fraternity in Nepal in a very short time, I think he's doing very well, and I'm really happy and proud of him. Second word that comes in my head is family man. He's very responsible. He has always been there for his family in whichever way is possible, and he has been working since very young age, and I think he has done everything that's been possible, and he has always lived up to our expectations. Other than that, I think probably a surprising word for many of the people out there. Third word is he's amazing cook. I keep on telling him, if you were not into fashion and designing and all this, maybe you should have just opened up a restaurant, just a nice place for people to have good dinner. Because 99 out of 100 times when he cooks, he really cooks good.
अब यहाँले फिडब्याक त हेरिहाल्नुभयो। अब मेरो एउटा प्रश्न छ, मैले यति वर्ष भयो चिनेको विजयलाई, मलाई चाहिँ कहिले खाना खुवाएर के भन्छ पकाएर खुवाउने हो मैले बुझिनँ। I'm really, मलाई त रिस पो उठ्न थाल्यो हो त्यो हेरेर त, यस्तो मिठो पकाउनु हुन्छ भनेर सुन्नमा आयो होइन।
खोइ किन नखुवाएको अहिलेसम्म?
This is not fair Vijay, कहाँ यस्तो हुन्छ?
I'm guilty.
कति उहाँले युज एन्ड अब्युज गर्नुहुन्छ मलाई उहाँको प्रमोसनमा होइन। अब त खाना पकाएर खुवाउनै पर्छ है, भएन एकदमै खानु मन लाग्यो मलाई त।
That's a promise. National television मा मैले I'm inviting you for dinner.
नत्र भए हाम्रो जनता हुनुहुन्छ मेरो पछाडि, उहाँले तपाईँलाई केरकार गर्छ, तपाईँको साडी बिक्दैन नत्र भए।
हस् हस्।
फ्यामिली म्यान भनेर भन्नुभयो, एम्बिसियस पनि हुनुहुन्छ भनेर भन्नुभयो होइन। अब तपाईँहरूले अहिले दुवैजना जब होल्डर्स भनौँ, तपाईँको पनि आफ्नो कम्पनी हेरिरहनु भएको छ, तपाईँ as a teacher 9 to 5 job नै गर्नुहुन्छ, कसरी फ्यामिली लाइफलाई ब्यालेन्स आउट गरिरहनु भएको छ?
अब एकदम अनेस्टली भन्नुपर्दा it's very tough, because किन टफ छ भन्दाखेरि यो ठ्याक्क I think early 30sमा when an individual is working very hard, त्यतिखेरको biggest priority नै के हुँदो रहेछ भन्दाखेरि करियरलाई कसरी चाहिँ राम्रो बनाउने। र त्यो भुमरीमा we forget हाम्रो सपोर्ट सिस्टम। र जति म इन्डियामा हुँदाखेरि जति म मेरो आफ्नो पेरेन्ट्ससँग कुरा गर्थेँ, I think अहिले त्यो पनि अझ कम भएको छ, because you बिहान 7:30देखि बेलुका 9:30सम्म I am constantly working. र that's where I think she fills in my shoes, because as a biggest support फ्यामिलीमा मैले दिन नसकेको time is what she makes sure that everybody they are happy and everything is moving on. र यदि मैले काहीँ चिप इन गर्नुपर्ने छ भने like she will say like हुन्छ नि, forget your work, this has to be done, यसलाई गर्नु पऱ्यो। सो गाह्रो छ, तर that's where I think it works out.
Srijana?
त्यस्तै हो, अब दुवैजनाको एउटै नै हुन्छ, त्यही नै हो।
त्यस्तै।
अब के भन्ने
जस्तो तपाईँले यो श्रीमतीको जुन एउटा भूमिका निर्वाह गर्नुभएको छ म भन्छु होइन, त्यो मेबी because तपाईँको अपब्रिङ्गिङले गर्दा एउटा मैले चाहिँ यो मेरो अभिभारा हो, मैले निभाउनुपर्छ, मैले यसरी गर्नुपर्छ भनेर सोच आएको हो कि या होइन यो मान्छे चाहिँ मेरो जीवनसाथी नै हो र हामीले उसले गर्न नसकेको कुरामा चाहिँ मैले पुरा गर्नुपर्छ भन्ने सोचले आएको छ।
होइन, त्यो अब दुइटै हो। म उहाँको फ्यामिलीमा जोइन भइसकेपछि म पनि त्यहाँको फ्यामिली मेम्बर नै भएँ नि त। उहाँले गर्न नसकेको चिजहरू पनि मैले गर्नुपर्ने हुन्छ, उहाँले टाइम दिन नसकेको चिजहरू मैले टाइम दिनुपर्ने हुन्छ। उहाँ श्रीमान भएर भन्दा पनि अब फ्यामिली नै मेम्बर नै भएर नै त्यसो गर्छु।
र मलाई एउटा इन्ट्रेस्टिङ लागेको पनि तपाईँहरूको उहाँको माइतीमा पनि तपाईँ जानुहुन्छ, गएर बस्नुहुन्छ, त्यहीँ रातै बिताउनुहुन्छ होइन।
हजुर
अझ उहाँको घरमा त तपाईँ अभियसली हाम्रो संस्कार अनुसार त तपाईँहरू जाने नै भयो। त्यो चाहिँ मलाई एकदम इन्ट्रेस्टिङ लाग्यो, किनभने केटीहरूको माइतीमा केटाहरू धेरै गएर बस्दैन नि, तपाईँले त्यहीँ गएर पकाएको, त्यहीँ गएर आफ्नो होइन सासूसँग समय बिताएको पनि मैले देखेको छु।
हजुर हजुर।
त्यो एउटा के नेचुरल प्रोसेस हो कि?
अब त्यसलाई मैले कसरी भनौँ भन्दाखेरि सृजनालाई भेट्दाखेरि one of the first thing that I noticed, जुन सायद मलाई थाहा छैन या मैले फिल गरेको छैन, is not to have a father, because I am extremely close to my father till date. र मेरो आफ्नो लाइफमा मेरो dad has played a very important role in inspiring me, in Showing me direction, कता जानुपर्छ, के गर्नुपर्छ। र for a daughter not to have a father and to have a mother who is extremely strong, like उसको ममलाई भेट्दाखेरि यस्तो फिल हुँदैन कि लाइक ओ बिचरा हुनै हुँदैन, because she is very very strong. र म उसको घरमा गएर टाइम दिनुको एउटा मेन चाहिँ when I have married her, I have also become the son of the family. र त्यो कुरा त मैले फिल इन त गर्न सक्थिनँ, तर मैले जति गर्न सक्छु I think I should do it.
र अब हाम्रो पालो भएको छ एउटा लास्ट ब्रेकको, कतै नजानु होला, only on Colors Home Appliances present जीवन साथी र रमाइलो सेगमेन्ट आउँदैछ। Will be right back. Brought to you by
Colors Home Appliances, सजिलो भयो जिन्दगी।
पुनः स्वागत छ यहाँलाई कलर्स होम अप्लायन्सेस प्रेजेन्ट जीवन साथीमा। र अबको समय भएको छ गेमको, र आज तपाईँहरू दुईजना एकअर्काको विरुद्ध लड्दै हुनुहुन्छ र जसले सबैभन्दा राम्रो गर्छ उहाँ नै आजको विजेता है त। र आजको गेममा त्यहाँ टिटी बल्सहरू छ अनि there are 4 cups. तपाईँहरूले एकचोटिमा एउटा हाल्नुपर्ने हुन्छ र फर्स्ट टाइम गर्दाखेरि त्यो लागेन भने त्यसो त रद्द, हामी सेकेन्डमा मुभ गर्छौँ है। जसले धेरै हाल्नुहुन्छ र जसले राम्रोसँग खेल्नुहुन्छ उहाँ नै त्यसको विजेता। राइट, Ready?
Okay.
ल अब एकदम रेडी भएर बस्नुहोस्, म ल रेडी स्टार्ट भनेपछि तपाईँहरूले गर्नु होला है त।
Yes.
Alright, okay, go.
मेरो त तिनवटा भयो त।
विजयले जितिसक्नु भयो त्यहाँ। कस्तो बाटो छ है, अघि नै हामीले प्र्याक्टिस गरेको थियो एकछिन होइन, त्यतिखेर उहाँको केही पनि गएको थिएन। अनि सुजना त एकदम कम्पिटेटिभ छ, उसले जित्छ भनेर भन्दै हुनुहुन्थ्यो, या त ठ्याक्कै उल्टो भयो। तपाईँसँग माइन्ड गेम खेल्नु भएको रहेछ उहाँले। धेरै बाटो, धेरै बाटो। कङ्ग्रेचुलेसन्स विजय, तिनवटामा टक्क हाल्नुभयो उहाँले। सो हामीसँग ट्राङ्क्विलिटी स्पाको यो गिफ्ट भाउचर छ। तपाईँ एकदमै धेरै काम गर्नुहुन्छ, तपाईँकै एरियामा उहाँको स्टोर चाहिँ पुल्चोकमा छ होइन, यो चाहिँ ठ्याक्कै के भन्छ बखुन्डोलकै लाइनमा छ, मेरो घरभन्दा अलिक माथि हो त्यो पनि भन्नु। सो तपाईँलाई थाहा छ, you can definitely use that, two of you नै you can use that.
Thank you.
र अर्को गेम रहेको छ, अब यो सुजनाले विजयलाई राम्रो चिन्नुहुन्छ कि विजयले सुजनालाई राम्रोसँग चिन्नुहुन्छ है त। अब म यतिखेर तपाईँहरूलाई एकअर्काको बारेमा प्रश्न सोध्छु, त्यतिखेर तपाईँहरूले चाहिँ ठिक हो या बेठिक हो र सही उत्तर के हो भनेर भन्नुपर्ने हुन्छ।
हजुर।
कसलाई फर्स्टमा सोधौँ? ल सुजनालाई है त। सुजनालाई प्रश्न छ, विजयको मनपर्ने नेपाली डिजाइनर को हुनुहुन्छ?
अनु श्रेष्ठ।
Yes.
Okay.
साडीमा।
मनपर्ने अन्तर्राष्ट्रिय डिजाइनर?
त्यो त थाहा भएन।
ल जिरो। को हो?
इन्टरनेसनली अब इन्डियाको कन्टेक्समा हेर्ने हो भने चाहिँ I think my previous जो छ Anita Dongre, she is my favourite.
Anita Dongre.
Internationally भन्नुपर्दा अहिले चाहिँ Zuhair Murad.
Sir Murad मेरो पनि फेभरेट हो। उहाँको नजरमा नेपालको फेसन आइकन को हुनुहुन्छ?
को हुनुहुन्छ?
त्यो कहाँ उहाँलाई सोध्ने हो त?
स्किप गर्ने होला,
होइन, कहाँ स्किप गर्नु मिल्छ, थाहा
थाहा भएन भने।
You know the answer, तिमीलाई थाहा छ?
भएन।
थाहा छ? को हो त?
मैले त जिरो हालेँ, उहाँले भन्न सक्नु भएन। ल को हो भनिदिनु।
Okay, not buttering. I think I've liked you and how you've carried.
Oh, it's me.
Yeah.
म भन्नै लाग्थेँ फेरि हो कि होइन भनेर।
म बाहेक भनेर भन्नुपर्ने रहेछ। ल आन्सर मिलेन है। कसको लागि डिजाइन गर्न इच्छा राख्नुहुन्छ?
कसको लागि मतलब?
डिजाइनिङ अब फ्युचरमा गएर को एउटा सेलिब्रिटीको लागि डिजाइन गर्न चाहनुहुन्छ या पब्लिक फिगरको लागि डिजाइन गर्न चाहनुहुन्छ, इच्छा राख्नु भएको छ?
प्रियङ्का कार्की।
Okay, correct.
एकदम टाइम लिएर भन्नुभयो हो कि होइन भनेर डिलेमामा पर्नुभयो जस्तो लाग्यो मलाई। विजयको पहिलो जब के थियो?
भोडाफोनमा, इन्डियाको।
Are you sure? होइन जस्तो लाग्यो मलाई।
यस।
होइन होइन होइन, मलाई पनि थाहा छ यो त होइन। के हो भनिदिनुहोस् विजय।
पहिलो कर्पोरेट जब चाहिँ हो, तर पहिलो जब चाहिँ होइन।
होइन।
ए,
मैले as a first job right after my SLC एउटा एक्सप्याटले खोल्नु भएको थियो restaurant, I used to be the purser there.
Okay,
हार्ने भयो मैले।
अहिलेसम्म दुईटा जवाफ दिनुभएको छ, राइट। मनपर्ने नेपाली नायिका?
उहाँको नेपाली नायिका कति टाइम लिनु पर्छ सोच्नलाई?
धेरै पाउँदैन, हामीसँग टाइम छैन, सो सकिन लागिसक्यो। ज्योति प्रियङ्का कार्की, ओके।
प्रियङ्का कार्की नै हुन्छ।
एक्टरमा I think Gauri Malla.
Gauri Malla, 0, okay. मनपर्ने अन्तर्राष्ट्रिय नायिका?
अन्तर्राष्ट्रिय नायिका दीपिका।
Yeah, correct.
Okay, 7वटामा तपाईँले 3टा मात्रै सही जवाफ दिनुभएको छ। अब विजयको पाली। सुजना को व्यक्तिबाट धेरै प्रभावित हुनुहुन्छ?
को व्यक्तिबाट? उसको मम।
करेक्ट।
ओके, उहाँलाई मनपर्ने टिभी सो?
टिभी सो बिचरा हेर्नै पाउँदैन कि,
टिभी नै हेर्दैन, त्यही पनि भन्नु नि।
तर
आन्सर भनेको जे पनि हुनसक्छ है।
त्यही।
टिभी भन्दा पनि I think युट्युबमा त्यो फनी भिडियो चाहिँ अति नै हेर्छ उसले।
ओके,
त्यो टिभी सोमा फेरि काउन्ट हुन्छ हुँदैन?
Not necessarily. TV so हेर्दै हेर्दैन भने पनि त्यो पनि त सही सही जवाफ हो नि त। ल है त, टिचर नभएको भए के बन्नुहुन्थ्यो होला?
She would be an entrepreneur making घरेलु अचार।
मलाई थाहा छ यसको जवाफ के होला भन्नु हो कि होइन भन्नु पहिला सुरु।
अचार त हामीले बिहा गर्नुभन्दा अगाडि पनि बनाएर चाहिँ बेचेको छ।
तर के हो र, सही हो या जब गलत हो?
तर गलतै होला।
कस्तो होला भनेको, गलत हो भने गलत हो भन्नु पर्यो नि।
होइन, टिचर नभए म जर्नलिजमतिर लाग्थेँ कि।
0। उहाँलाई मनपर्ने नेपाली डिजाइनर तपाईँ बाहेक?
यो चाहिँ थाहा भएन। I because हामीले कहिले कहिले कुरै गरेको छैन यो
थाहा छैन, कहिले कुरै गरेको छैन,
कहिले अब मैले नि मलाई थाहा नै छैन।
बारेमा।
थाहा नै छैन, कोही छैन भनेपछि मिल्यो है त।
कोही छैन।
ल, मनपर्ने नेपाली नायक
नेपाली नायक
को एक्टर मन पराउनुहुन्छ उहाँले?
मेबी
भन्नु त
Anmol KC?
Anmol KC? होइन,
No,
होइन, अनमोल केसी।
0। को हो त?
आर्यन सिग्देल।
आर्यन सिग्देल मनपर्छ। ओके, नेपालको कुन ठाउँ उहाँलाई सबैभन्दा मनपर्छ?
never thought about it. Okay, हजुर, हामीले कुरा गर्दाखेरि I don't think it's Pokhara.
थाहा नै छैन?
मैले कहाँ लानु भन्छु, हिन्ट दिएको है मैले।
होइन, एकछिन एकछिन एकछिन, यो गइसकेको ठाउँ हुनुपर्छ है।
ए ल, गइसकेको भए त अब गाह्रो छैन,
केही पनि नबोल्नु।
गाह्रो छैन मात्र भन्न आँटेको।
ए भएन, पोखरा मात्रै होला त्यसो भए त।
पोखरा जानु भएको छ? त्यसो भए पोखरा हो।
पोखरै हो विनर।
ओके, तपाईँसँग कुन ठाउँ घुम्न जाने इच्छा छ उहाँलाई?
ओ,
त्यही भएर मैले के पनि नभन्नु, मेरो नेक्स्ट प्रश्न त्यही थियो क्या, झन्डैले क्वेसन लिक भएको यहाँ।
त्यही अब नेपालमा कि अब आउट अफ कन्ट्री?
होइन होइन, तपाईँ एकदम केही पनि नबोल्नु अहिले।
होइन, तर we been planning to go India टुरमा, that is long awaited. 2 वर्षमा धेरैचोटि प्लान बन्यो।
Okay, त्यही नै हो, त्यही नै हो। ओके, भनेपछि यो त विजयजीले जित्नुभयो आज।
जित्नुभयो।
उहाँले 1 2 3 4 4 5वटा सही जवाफ दिनुभएको छ। बधाई छ यहाँलाई। अघि पनि विजयले जित्नुभयो, अहिले पनि विजय जित्नुभयो होइन, तर गिफ्ट चाहिँ दुवैजनालाई काम लाग्ने कुरा हो। यो चाहिँ कलर्स होम अप्लायन्सेसको तर्फबाट गिफ्ट भाउचर छ।
Thank you,
congratulations. र हाम्रो समय आज सकिएको छ, निकै नै रमाइलो भयो।
Thank you,
अब विजय गौतमलाई एज अ डिजाइनर सबैले नै चिनिरहनु भएको छ होइन। आज यहाँको परिवारको बारेमा, जीवनसाथीको बारेमा उहाँहरूले जान्ने मौका पाउनुभयो। Thank you so much.
thank you for having us.
thank you.
हस्, जानुभन्दा अगाडि हामीहरू फोटो खिच्छौँ है।
हस्।